संसदीय समितिमा नेपाल भारत चिसो सम्बन्धको चर्चा। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण भारतमै महत्वपूर्ण मिटिङ भएपछि स्थगित भएको परराष्ट्र मन्त्रीद्वारा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदमा दुईवटा विधेयक दर्ता। संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग उठिरहेका बेला रासोपाका सांसदले भने संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेनलाई ल्याउनेछौ। संसदमा श्रम संस्कृति पार्टीको विरोध जारी। प्रधानमन्त्री संसदमा नआएसम्म विरोध गरिरहने हर्क साम्पाङको भनाई। हर्क साम्पाङलाई आशिकाको झटारो, एक महिनामै आकाशको तारा झार्नुपर्ने हो। सभामुख डोलप्रसाद अर्यालद्वारा पनि श्रम संस्कृति पार्टीका सांसदहरूलाई व्यवहार सच्याउन चेतावनी, नियम 30 आकर्षित गर्ने संकेत। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा 12 दिनपछि इजलासमा फर्किएसँगै सर्वोच्च अदालतमा न्यायिक कामकाजमा कुनै पनि अवरोध देखिएन। फागुन 21 को निर्वाचन नतिजाले संसदमा सानो आकारमा खुम्चिएका कंग्रेस, एमाले र नेकपा बीच सहकार्यका लागि गठबन्धन बनाउने गृह कार्य सुरु। सर्वोच्चले माग्यो दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण, महान्यायाधिवक्ताबाट फाइलको माग। रासोपामा रवि लामिछानेको विकल्प नरहेको र महाधिवेशनबाट उहाँ नै सभापति चयन हुनुहुने सांसद गणेश पराजुलीको भनाई। पोखरा बस पार्कको अतिक्रमण खाली गराउने तयारी, सुकुम्बासीलाई 3 दिनको समय। बाँकीकी निर्मला कुर्मीको घटनाको विषयमा निष्पक्ष अनुसन्धानको माग राख्दै 23 दिनदेखि अनसनरत अधिकारकर्मी रुबी खान र सरकारबीच 5 बुँदे सहमति। सहमतिपछि निर्मला कुर्मी हत्या प्रकरणमा सरकारले थप अध्ययन र अनुसन्धान गर्ने। नयाँ सरकारको प्राथमिकतामा चीनको चासो रहेको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा जानकारी। संसद भवन अगाडि यथाशीघ्र जेनजी शहीदको शालिग निर्माण गर्न सांसद रचना खतिवड़ाको माग। निर्माण व्यवसायी महासंघले बुझायो अर्थ समितिलाई 13 बुँदे ज्ञापन पत्र। देशको निर्माण उद्योग धराशय अवस्थामा पुगेको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण। मध्य प्रदेशको 442 हेक्टर वन क्षेत्र अतिक्रमण मुक्त। साउदीबाट नेपाल एयरलाइन्सको नियमित उडान नहुँदा 4 लाख नेपालीले यात्रामा समस्या भोग्दै। रोकिएन बाध्यकारी रोजगारी खोज्दै विदेशी नै नेपालीको संख्या वैशाखमा मात्रै 74,000ले लिए श्रम स्वीकृति। विदेश जाने धनुषाका धेरै, मनाङका कम र मलेसिया जाने बढे। मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई नेकपा एमाले पनि विश्वासको मत दिने सहमति। असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गर्न सरकारको निर्देशन। करिब 5 वर्षदेखि सञ्चालन हुँदै आएको बुद्ध एयरको नेपालगञ्ज पोखरा सिधा उडान केही समयका लागि स्थगित। उपकुलपतिमा नियुक्तिका लागि विश्वविद्यालयमा परेको आवेदन सरकारद्वारा सार्वजनिक। सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा 50वटा आवेदन, पूर्वाञ्चल र पोखरा विश्वविद्यालयमा समान 38-38वटा आवेदन प्राप्त। आवेदन प्रक्रिया सम्पन्न भएसँगै अब उपकुलपति छनौट तथा सिफारिस प्रक्रिया अगाडि बढाइने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा नगर प्रहरीबाट दुर्व्यवहार भोगेकी महिलालाई नगर प्रमुखले कार्यकक्षमै बोलाएर दिइन् क्षतिपूर्ति। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तासँग सर्वोच्च अदालतले 50 लाख धरौटी माग गर्यो। होल्डिङ सेन्टरहरूमा बस्दै आएका सुकुम्बासीहरूको भनाई, सरकारी प्याकेज लिन्नौ, बासको व्यवस्था सरकारले गरिदियोस्। प्रति परिवार एक रोजगारी हुनुपर्ने तथा काठमाडौँमा बासको व्यवस्था सरकारले सुनिश्चित गर्नुपर्ने माग। झापाको चन्द्रगढी विमानस्थलबाट दुर्घटनाग्रस्त जहाजको अवशेष 10 दिनभित्र हटाइने। भारततर्फ चिया निर्यातको अवरोध हट्यो, अब हरेक ट्रकको परीक्षण गर्नु नपर्ने। पेट्रोलमा इथानोल मिसाउने सरकारको तयारी, खेर जाने कृषि उपजबाट उत्पादन गर्न आह्वान। न्याय खोज्दै माइती घरमा पत्नी गुमाएका सुजन नवजात शिशुसहित अनसनमा। मदन भण्डारी राजमार्ग निर्माण 2 महिनादेखि रोकियो। भारतका कन्टेन्ट क्रिएटरलाई नेपाल भ्रमण गराइने दिल्ली दूतावासले माग्यो आवेदन। यस वर्षको वैशाखमा चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको संख्या 3 वर्ष यताकै उच्च। प्रदेश र पालिकाको वित्तीय समानीकरण अनुदान यस वर्ष पनि कटौती। अन्तर्राष्ट्रिय उडानको पर्खाइमा पोखरा विमानस्थल। विपद उद्धार तयारी सुदृढ बनाउन सुनसरी प्रहरीलाई उद्धार सामग्री हस्तान्तरण। थाइल्याण्ड सीमावर्ती सहर नियन्त्रणमा लिएको म्यानमार सेनाको दावी। चीनद्वारा अमेरिकी विमान कम्पनी बोइङबाट 200वटा विमान खरिद गर्ने सम्झौताको पुष्टि। आईसीसी क्रिकेट विश्व लिग 2 श्रृङ्खलामा स्कटल्याण्डलाई हराउँदै अमेरिका शीर्ष स्थानमा उक्लियो। आईसीसी वरीयतामा नेपाली खेलाडीको उल्लेख्य सुधार। पाकिस्तानसँगको 2 खेलको टेस्ट क्रिकेट श्रृङ्खला घरेलु टोली बंगलादेशद्वारा क्लिन स्वीप र पहिलो टी20 खेलमा नेपालको महिला टोलीले मलेसियालाई हरायो। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 7 गते बिहिबार, मे महिनाको 21 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
नयाँ सरकार बनेसँगै नेपाल भारत सम्बन्धबारे आम चासो रहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको हुने भनिएको नेपाल भ्रमण स्थगन हुनु र लिपुलेख सीमा विवाद फेरि सतहमा आउनुले यस्तो चासोलाई बढाएको देखिन्छ। यी विषय संसदीय समितिको एजेन्डा बन्न थालेका छन्। नयाँ सरकारले लिन सक्ने विदेशी नीति, भारतसँगको सम्बन्ध, चीन र भारत दुवैसँग सन्तुलनका विषयमा सांसदहरूले संसदीय फोरममा उठाउन थालेका हुन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुरेन्द्र चौधरीले भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण सरेको विषय उठाउनुभयो। उहाँले सोध्नुभयो, भारतीय विदेश सचिव आउँदै गरेको तर हाम्रो प्रधानमन्त्रीले पोर्टफोलियो नमिलेका कारण भेट्न समय नदिएकाले नआएको भन्ने छ, यो के हो? मिश्रीको भारतमै महत्वपूर्ण मिटिङ भएपछि भ्रमण सारिएको जानकारी भारतले नेपाल सरकारलाई पठाएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभयो। प्रतिनिधि सभामा दुईवटा विधेयक दर्ता भएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक प्रधानमन्त्रीको हैसियतमा लानु भएको हो भने मतदाता नामावली पहिलो संशोधन विधेयक गृहमन्त्रीको हैसियतमा अगाडि बढाउनु भएको हो। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसंख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर भइरहेका विरोधलाई सांसद कविन्द्र बुर्लाकोटीले सामान्य रूपमा लिनुभएको छ। सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिनका लागि सरकारले आन्तरिक तयारी गरिरहेको उहाँले बताउनुभयो। सरकारको तर्फबाट संसदमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि मन्त्रीहरूको कार्य विभाजन गरी कार्यतालिका बनाउने काम भइरहेको बताउनुभयो। साथै केही दिनभित्रै मन्त्रीहरूले आफ्नो पालो अनुसार संसदमा उपस्थित भएर जवाफ दिने उहाँको भनाइ छ। प्रधानमन्त्री वा मन्त्रीहरूको सदनमै उपस्थिति हुने निश्चित कार्यतालिका बन्न बाँकी रहेको र त्यो छिट्टै तयार हुने भन्दै आगामी दिनमा प्रणालीगत रूपमा नै मन्त्रीहरूबाट संसदमा उठेका प्रश्नको जवाफ आउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेनलाई ल्याउने बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताउनु भएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुभएको छ। गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएर लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाब संसदमा दिनुपर्ने बताउनुभयो। हामी विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ। यदि सरकारको आलोचना गर्दैमा र संसदप्रति उत्तरदायी बनाउने कुरा आएकै आधारमा निलम्बन गरिन्छ भने पनि हामी रेडी छौँ, उहाँले भन्नुभएको छ। उहाँले सरकारको आलोचना गरेकै आधारमा निलम्बन गरिन्छ भने आफूहरू तयार रहेको बताउनु भएको छ। यसैबीच सांसद आशिका तामाङले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा देखाएको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। विगतमा साम्पाङको कट्टर समर्थक रहेको खुलासा गर्दै तामाङले पछिल्लो समय सदनमा उहाँको व्यवहार अति भएको टिप्पणी गर्नुभएको छ। चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्दै तामाङले साम्पाङको निरन्तरको विरोध र अडानप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद तामाङले सरकार गठन भएको छोटो समयमै प्रतिपक्षबाट असम्भव अपेक्षा राखेको भन्दै कटाक्ष गर्दै भन्नुभयो, यो सरकार जन्मिएको 40-50 वर्ष भएको होइन, भर्खरै एक महिना पुग्दैछ, के एक महिनामै आकाशबाट जुन र तारा झार्नुपर्ने हो? सदनमा साम्पाङले बारम्बार प्रधानमन्त्रीको मात्र खोजी गर्ने र अन्य सांसदहरूको अस्तित्वलाई नजरअन्दाज गर्ने गरेको तामाङको आरोप छ। उहाँले थप्नुभयो, के सदनमा हामी सांसदहरूको कुनै अस्तित्व छैन? घण्टौंसम्म उभिने, बोल्न दिएन भनेर सभामुखलाई दोष दिने कामले मात्र देश बन्दैन। विकासको बहसलाई केवल वाक युद्धमा सीमित नगर्न आग्रह गर्दै तामाङले भन्नुभएको छ, यदि बोलेर मात्र देश विकास हुने भए नेपाल 100 वर्ष अगाडि नै सिंगापुर र युरोप जस्तो भइसक्थ्यो। हामीले पनि जायज कुरामा आवाज उठाएका छौं, तर सदनमा सबैको समय र मर्यादाको ख्याल गरिनुपर्छ। अरूभन्दा बढी समय पाएर पनि सधैँ असन्तुष्टि मात्र पोख्नु कति न्यायोचित छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ।
यसैबीच श्रम संस्कृति पार्टीका सांसदहरूको व्यवहारप्रति सचेत गराउँदै सभामुख डोलप्रसाद अर्यालले प्लेकार्ड प्रदर्शन र विरोध गरेपछि आफ्नो व्यवहार सच्याउन प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिनुभएको छ। सभामुख अर्यालले आफूले पटक पटक सभ्य भाषामा समय माग्नुस्, विषयवस्तुका आधारमा समय दिन्छु भन्दा पनि नमानेको भन्दै नियमावलीको नियमतर्फ ध्यानाकर्षण गराउनु भएको हो। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ र नियम 21 को खण्ड क बारे सदनमा ध्यानाकर्षण गराउनु भएको छ। माननीय सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ सदस्यहरूको ध्यानाकर्षण गराउँछु, सभामुख अर्यालले भन्नुभयो। नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। सभामुख अर्यालले ध्यानाकर्षण गराएको नियम 20 मा बैठकमा पालना गर्नुपर्ने नियमबारे उल्लेख छ। त्यो नियमको खण्ड झमा कुनै पनि सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने उल्लेख गरिएको छ। नियम 21 मा छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमबारे उल्लेख छ। त्यसको खण्ड क मा सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्रै बोल्नुपर्ने उल्लेख छ। लामो समयको अन्यल र आन्तरिक खिचातानीपछि सर्वोच्च अदालतको वातावरण बुधबारदेखि शान्त र सहज बनेको छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा 12 दिनको विश्रामपछि इजलासमा फर्किनु भएसँगै सर्वोच्चमा न्यायिक कामकाजमा कुनै पनि अवरोध देखिएन। गत वैशाख 24 गते प्रधान न्यायाधीशमा सिफारिस भएपछि वरीयताको विषयलाई लिएर सर्वोच्चका न्यायाधीशहरूबीच केही असमझदारी देखिएको थियो। वैशाख 25 गतेको फुल कोर्ट बैठकमा भएको सामान्य विवादपछि न्यायाधीश शर्माले इजलास तान्नु भएको थिएन। तर बुधबारदेखि शर्मा पूर्ण रूपमा कार्य सम्पादनमा फर्किएपछि अदालतको वातावरण शान्त बनेको छ। प्रधान न्यायाधीश नियुक्त भएपछि बुधबार डाक्टर शर्माले न्यायाधीश श्रीकान्त पौडेलसँग संयुक्त इजलासमा बसेर मुद्दाको सुनवाई गर्नुभएको छ। गोला प्रक्रियाद्वारा तोकिएको उक्त इजलासमा बुधबार 32वटा मुद्दाको पेशी तोकिएको थियो। फागुन 21 को निर्वाचन नतिजाले संसदमा आफ्नो आकारमा खुम्चिएको नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाबीच सहकार्यका लागि गठबन्धन बनाउने गृह कार्य सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारवाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत हुन थालेको भन्दै सरकार र नेपाली जनतालाई सजग र सतर्क गराउन जरुरी रहेको उनीहरूको भनाइ छ। अवस्था जटिल बन्दै गएको भन्दै यो व्यवस्था ल्याउन योगदान गरेका दलहरूबीच सहकार्यको आवश्यकता महसुस गर्दै पुराना तीन दलले त्यसको गृह कार्यस्वरूप नेताहरूबीच लगातार संवाद र छलफल थालेका छन्। तीनवटै दलका नेताहरू गठबन्धन निर्माणका लागि पहल भइरहेको स्वीकार गर्छन्। उनीहरूका अनुसार कंग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूबीच औपचारिक अनौपचारिक भेटघाट र संवादका कार्यक्रममा सरकारका ज्यादती विरुद्ध एक भएर जाने सैद्धान्तिक सहमति जुटे पनि व्यवहारिक रूपमा कसरी जाने भनेर ठोस निष्कर्षमा पुग्न बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते बसेको एमाले सचिवालय बैठकमा कंग्रेस र नेकपाका शीर्ष नेता बीचमा यसबारे कुराकानी भइरहेको ब्रिफिङ गर्नुभएको थियो। अध्यक्षज्यूले यसबारेमा अस्तिको बैठकमा ब्रिफिङ गर्नुभएको छ। एमाले सचिव भानुभक्त ढकालले भन्नुभयो, पुनः छलफल गरेर निष्कर्षमा पुग्ने शीर्ष तहमा कुराकानी भएको बुझिएको छ। नेता ढकालका अनुसार सदन र सडकमा लोकतन्त्र र सरकारले गरेको ज्यादतीपूर्ण क्रियाकलापका विरुद्ध एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सैद्धान्तिक सहमतिको बोर्डर लाइन बनेको जनाइएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण माग गरेको छ। प्रसाईले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश महेश शर्मा पौडेलको इजलासले सरकारसँग पक्राउको लिखित कारण मागेको हो। सर्वोच्चले प्रसाईलाई पक्राउ गर्नुको कारणसहित 24 घण्टाभित्रमा लिखित जवाफ पेश गर्न आदेश दिएको छ। म्याद बाहेक 24 घण्टाभित्रमा लिखित जवाफ पेश गर्न जिल्ला प्रहरी कार्यालय पर्सा लगायतलाई आदेश दिएको छ। त्यस्तै आगामी पेशीमा महान्यायाधिवक्ता अर्यालका वकिल मार्फत प्रसाईमाथिको अनुसन्धानको फाइल पेश गर्न पनि सर्वोच्चको आदेश छ। प्रसाईलाई 2 दिन अघि प्रहरीले पर्साबाट पक्राउ गरेको थियो। आफूलाई गैरकानूनी रूपमा हिरासतमा राखिएको दावी गर्दै प्रसाईका तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले आगामी राष्ट्रिय महाधिवेशनमा सभापति पदका लागि रवि लामिछाने नै निर्विकल्प उम्मेद्वार रहेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै पराजुलीले पार्टीको नेतृत्वमा परिवर्तनको कुनै सम्भावना नरहेको र लामिछानेको विकल्प कसैले नखोजेको सुनाउनुभयो। पराजुलीका अनुसार आगामी असार 7 गते रासोपाको स्थापना दिवसको अवसर पारेर ऐतिहासिक राष्ट्रिय महाधिवेशन सुरु हुनेछ। असार 7 र 8 र 9 गते चल्ने उक्त महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्ने वैधानिक प्रक्रिया टुङ्ग्याउने रहेको छ। रासोपाले नयाँ नेतृत्व खोजिरहेको जस्तो मलाई लाग्दैन, न त नेपाली जनताले नै रवि लामिछानेको विकल्प खोजेका छन्। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा उहाँ नै हाम्रो पार्टीको निर्विकल्प सभापति हुनुहुन्छ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई उच्च प्राथमिकता दिइने बताउँदै पराजुलीले नेतृत्व चयनका लागि निर्वाचन र सहमति दुवै विधि खुल्ला रहने स्पष्ट पार्नु भएको छ। पोखरा महानगरपालिकाले 5 दशकदेखि अलपत्र प्रस्तावित पोखरा बस पार्कको जग्गा खाली गराउने तयारी गरेको छ। जग्गा खाली गराउन 3 दिनभित्र विवरण संकलन गर्ने गरी तयारी थालेको छ। महानगरले एक जरुरी सूचना जारी गर्दै यसअघि निस्सा पाएका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जेठ 8 गतेसम्म वडा नम्बर 9 को कार्यालयमा विवरण बुझाउन निर्देशन दिएको छ। पोखरामा सुविधा सम्पन्न बस पार्क बनाउन 2031-32 सालमा पृथ्वी चोकको 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 50 वर्षसम्म बस पार्क नबन्दा सो क्षेत्रमा 450 भन्दा बढी घर टहरा बनेका छन्। 205 रोपनी जग्गा खुम्चिएर अहिले 26 रोपनी हाराहारीमा सीमित छ। महानगरले गत वैशाख 4 गते अतिक्रमित संरचना हटाउन 35 दिन सूचना जारी गरेको थियो, जसको म्याद जेठ 8 गते सकिँदैछ। 35 दिने अल्टिमेटम सकिने लाग्दा वास्तविक सुकुम्बासी पहिचानका लागि महानगरले यो 3 दिने नयाँ सूचना निकालेको हो। स्थानीयले महानगरको निस्सा, नागरिकता वा जन्मदर्ता वा नाता प्रमाणित पत्र सहित वडा कार्यालयमा विवरण बुझाउनु पर्नेछ। बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीरबन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै विगत 23 दिनदेखि अनसनरत रहनुभएकी अधिकारकर्मी रुबी खान र सरकारका प्रतिनिधिबीच 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै उहाँले आफ्नो 23औं दिनको अनसन अन्त्य गर्नुभएको छ। खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पानी खुवाएर अनसन तोड्नु भएको हो। बाँकेको नेपालगञ्ज स्थित Sanjeevani college of medical sciences Nepalgunj अस्पतालमा अनसनरत खानसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। उक्त टोलीमा प्रहरी प्रधान कार्यालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठोर, गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्ले र प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दाहाल रहनु भएको थियो। उक्त टोलीले सोमबारदेखि नै अधिकारकर्मी खानसँग निरन्तर वार्ता र सहजीकरण गरेपछि गृह मन्त्रालयका सहसचिव र खानबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमतिपछि खानले प्रधानमन्त्री शाह र सरकारका प्रतिनिधिप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। सहमति अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेमा 2077 चैत 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीरबन्धक र कर्तव्य ज्यान सम्बन्धी मुद्दाका सम्बन्धमा हालसम्म भएका अनुसन्धानको अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लगिनेछ। त्यसै अनसनरत खानले उठाएका अन्य घटनाका अनुसन्धानका सम्बन्धमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङबाट छानबिन गराउने र त्यस क्रममा कमजोरी पाइएमा सम्बन्धित प्रहरी कर्मचारीहरू उप प्रहरी नियमावली बमोजिम कानूनी कारबाही गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। बालेन शाह नेतृत्वको नयाँ सरकारको प्राथमिकताबारे छिमेकी राष्ट्र चीनले पनि चासो राखेको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री खनालले नयाँ सरकारको चीनसँग पनि संवाद भइराखेको बताउनुभयो। उत्तरी छिमेकीसँग पनि निरन्तर सम्पर्क र संवादमा हामी छौं, परराष्ट्र मन्त्री खनाल भन्नुहुन्छ। हाम्रो आफ्नै प्राथमिकताका विषयमा उहाँहरूले चासो राख्नु भएको छ। नयाँ सरकार बनिसकेपछि कस्तो खाले विषय प्राथमिकतामा छन् भन्ने उहाँहरूको अलि बढी चासो छ, त्यसमा हामी निरन्तर सम्पर्कमा नै छौं। रासोपा 2 सिट कम 2/3 बहुमतमा छ। रासोपाको एकल बहुमतको सरकार रहेका बेला चीनले नयाँ सरकारको प्राथमिकता के कसो छन् भनेर चासो राखेको हो। उहाँका अनुसार सरकार नेपाललाई बलियो र गतिशील राष्ट्रका रूपमा अगाडि बढाउनेतर्फ केन्द्रित छ। मन्त्री खनाल भन्नुहुन्छ, भू राजनीति जटिलताका बावजुद नेपाललाई एउटा बलियो, स्थिर, गतिशील राष्ट्रका रूपमा अगाडि बढाउने क्रममा परराष्ट्र मन्त्रालय साना साना मसिना पालिकाका डकुमेन्टदेखि समग्र अन्तर्राष्ट्रिय सम्बन्ध र युएनमा हामी एकदमै मेहनतका साथ लागिरहेका छौं, उहाँले भन्नुभएको छ। सांसद रचना खतिवडा खत्रीले संसद भवन अगाडि यथाशीघ्र जेनजी शहीदहरूको शालिग निर्माण गर्न माग गर्नुभएको छ। रासोपाकी सांसद खतिवड़ाले प्रतिनिधि सभा बैठकमा बोल्दै यथाशीघ्र शालिग निर्माण गरेर न्याय दिन माग गर्नुभएको हो। सम्मान मात्रै गरेर नहुने भन्दै उहाँले व्यवहारिक रूपमा पनि न्याय दिलाउन माग गर्नुभएको छ। संसद भवन अगाडि शहीदको शालिग निर्माण यथाशीघ्र गरियोस्, उहाँले भन्नुभयो। सम्मान मात्रै होइन, व्यवहारिक रूपमा पनि न्याय दिइयोस्। त्यसै उहाँले आफ्नै सरकारलाई प्रश्न गर्न पाउने कि नपाउने भन्दै प्रश्न गर्नुभएको छ। सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पुन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ भनेर रोइलो चलिराखेको छ। कसलाई सोधेको, कसलाई सुनाएको हो भनिन्छ। उहाँले प्रश्न गर्नुभयो, यदि सरकार हाम्रो छ भने मैले प्रश्न सोध्न पाउने कि नपाउने? सांसद खतिवडा जेनजी सहित रसिककी आमा हुनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासंघले देशको निर्माण उद्योग धराशायी हुने अवस्थामा पुगेको भन्दै सरकार र प्रतिनिधि सभाको अर्थ समितिको गम्भीर ध्यानाकर्षण गराएको छ। महासंघले हालै अर्थ समितिका सभापतिलाई 13 बुँदे मागसहितको ज्ञापन पत्र बुझाउँदै विद्यमान समस्या समाधानका लागि तत्काल पहल गर्न आग्रह गरेको हो। महासंघले प्रस्तुत गरेको तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिका कारण निर्माण सामग्री विशेष गरी डिजेल र बिटुमिनमा मात्रै निर्माण व्यवसायीहरूले करिब 10 अर्ब रुपियाँ बराबरको घाटा बेहोर्नु परेको छ। पश्चिम एसिया युद्धको प्रभाव, इन्धनको मूल्य वृद्धिका कारण सिर्जित यो असामान्य परिस्थितिले गर्दा निर्माण कार्य अघि बढाउन नसकिने अवस्था आएको महासंघको दावी छ। सार्वजनिक खरिद नियमावली अनुसार 10% भन्दा बढी मूल्य वृद्धि भएमा समायोजन गर्नुपर्ने व्यवस्था भए पनि साना र छोटो अवधिका ठेक्कामा यो लागू नहुँदा व्यवसायी थप मारमा परेका छन्। महासंघले सार्वजनिक खरिद ऐनमा रहेको सबैभन्दा न्यून कबोल गर्नेलाई ठेक्का दिने व्यवस्था लो बिडिङले निर्माणको गुणस्तर खस्किएको र धेरै आयोजनाहरू रुग्ण बनेको उल्लेख गरेको छ। महासंघले 15% भन्दा बढी घटेर आउने बोलपत्रलाई निरुत्साहित गर्न र स्ट्यान्डर्ड डेभिएसन विधि अपनाउन माग गरेको छ। वर्षौंदेखि मध्य प्रदेशका विभिन्न जिल्लामा अतिक्रमित 442 हेक्टर वन क्षेत्र गत आर्थिक वर्ष 2081-82मा अतिक्रमण मुक्त गरिएको छ। मध्य प्रदेश वन निर्देशनालय जनकपुर धामका अनुसार थप अतिक्रमित वन क्षेत्र खाली गर्न तथा गराउन सम्बन्धित वन कार्यालयले सूचना जारी गरेका छन्। निर्देशनालयबाट प्राप्त विवरण अनुसार धनुषामा 30 हेक्टर, सर्लाहीमा 175 हेक्टर, सप्तरीमा 111 हेक्टर, बारामा 54 हेक्टर, पर्सामा 45 हेक्टर, रौतहटमा 12 हेक्टर, सिराहामा 10 हेक्टर तथा महोत्तरीमा 3 हेक्टर वन क्षेत्रको जमिन फिर्ता लिइएको छ। अतिक्रमित वन क्षेत्रमा खेतीपाती, गोठ निर्माण, होटल तथा पसल सञ्चालन, घर समेत निर्माण गरी बसोबास भइरहेको थियो। निर्देशनालयका निर्देशक जगन्नाथ प्रसाद जयसवालले मध्य प्रदेशको 8वटै जिल्लाबाट अहिले पनि 16,579 हेक्टर जमिन अतिक्रमणमा परेको जानकारी दिनुभएको छ। साउदी अरबमा कार्यरत नेपाली समुदायले नेपाल एयरलाइन्सको नियमित उडान सञ्चालनको माग पुनः उठाएका छन्। श्रमिकहरूको बढ्दो संख्या, यात्रा सहजीकरण, आपतकालीन व्यवस्था तथा राष्ट्रिय ध्वजावाहक सेवाको आवश्यकता औल्याउँदै सरोकारवालाहरूले नियमित उडान विस्तारमा सम्बन्धित निकायले प्राथमिकता दिनुपर्ने बताएका छन्। वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका नेपालीहरूका लागि हवाई सेवा केवल यात्राको विषय मात्र नभई आवश्यकता, पहुँच, सुरक्षा र आपतकालीन सहजीकरणसँग प्रत्यक्ष जोडिएको विषय बनेको समुदायको धारणा छ। साउदी अरबमा हाल करिब 4 लाख नेपाली कार्यरत रहेको अनुमान छ। विशेष गरी पूर्वी साउदी क्षेत्र दमाम, रियाद, जेद्दा लगायत विभिन्न स्थानमा कार्यरत नेपालीहरू नेपाल आउजाउका क्रममा अझै पनि विदेशी एयरलाइन्समा निर्भर हुनुपर्ने अवस्थाले श्रमिकहरूलाई थप आर्थिक तथा व्यवहारिक समस्या निम्त्याउने गरेको गुनासो छ। नेपालमा रोजगारीका पर्याप्त अवसर नहुँदा वैदेशिक रोजगारीप्रति नेपालीको आकर्षण झनै बढ्दो देखिएको छ। पछिल्लो तथ्याङ्कले वैशाख महिनामै ठूलो संख्यामा नेपाली युवा काम खोज्दै विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैशाख महिनामा मात्रै 74,429 जनाले श्रम स्वीकृति लिएका छन्। तीमध्ये 65,010 जना पुरुष र 9,419 जना महिला छन्। यसले वैदेशिक रोजगारीमा पुरुषसँगै महिलाको सहभागिता पनि बढिरहेको देखाएको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि वैशाख 10 महिनामा वैदेशिक रोजगारीका लागि 6,61,769 जनाले श्रम स्वीकृति लिएका छन्, जसमध्ये पुरुषको संख्या 5,82,946 र महिलाको संख्या 88,823 छ। यो तथ्याङ्कले वैदेशिक रोजगारीप्रति नेपाली युवाको आकर्षण अझै पनि नघटेको देखाउँछ। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म संयुक्त अरब इमिरेट्स युएई नेपाली श्रमिकको मुख्य गन्तव्य मुलुकका रूपमा थियो, तर वैशाख महिनामा भने यो क्रम परिवर्तन भएको छ। पछिल्लो एक महिनाको तथ्याङ्क अनुसार अहिले नेपाली श्रमिकको मुख्य गन्तव्य मलेसिया बनेको छ। वैशाखमा मात्रै मलेसियामा 17,252 जनाले श्रम स्वीकृति लिएर गएका छन्। त्यसपछि युएई 17,108 जना पुगेका छन्। त्यस्तै कतारमा 10,667, साउदी अरेबियामा 8,664 तथा कुवेतमा 3,279 जना नेपाली श्रमिक श्रम स्वीकृति लिएर गएको विभागको तथ्याङ्कमा उल्लेख छ।
मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई नेकपा एमाले पनि विश्वासको मत दिने भएको छ। गत शुक्रबार विश्वासको मतका लागि दिन तय गरिए पनि स्थगित गरिएको थियो। जनता समाजवादी पार्टी नेपालका सांसदहरूले फ्लोर क्रस गर्ने आशंकाले मुख्यमन्त्री यादवले विश्वासको मत लिने कार्यसूचीलाई स्थगित गर्नुभएको थियो। विश्वासको मतका लागि नयाँ मिति जेठ 8 गतेका लागि तय गरिएको छ। कंग्रेस, जसपा नेपाल, लोसपा, नेकपा बीचमा मुख्यमन्त्री यादवलाई निरन्तरता दिने सहमति बनेको थियो। जसपा र लोसपाको एकीकरणलाई निर्वाचन आयोगले मान्यता दिएसँगै एकीकृत दलले जसपाले विश्वासको मत दिन आनाकानी गरेको थियो। कांग्रेसबाट मुख्यमन्त्री रहेका यादवले विश्वासको मत पाउने नपाउने अनिश्चित बनेपछि केन्द्रीय तहमा कंग्रेस र एमालेको बीचमा संवाद भएको थियो। कंग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले फरक फरक समयमा एमाले अध्यक्ष केपी ओलीलाई भेटेर सातै प्रदेशका सरकारका बारे छलफल गर्नुभएको थियो। दुई दलमा भएको प्रारम्भिक सहमति अनुसार मधेसमा एमालेका सांसदले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने भएका छन्। केन्द्रीय तहमा भएको सहमति अनुसार मधेसका कंग्रेसका एक नेताले भन्नुभयो, मुख्यमन्त्रीलाई एमालेको पनि समर्थन हुन्छ। कृष्ण यादवले विश्वासको मत पाउनुहुन्छ। कंग्रेस र एमाले बीचको भएको सहमतिबारे सभापति थापा र उपसभापति शर्माले हिजो साँझ मधेसका नेता एवं सांसदहरूसँग छलफल गर्नुभएको थियो। सरकारले असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइ केन्द्रहरूलाई पत्राचार गर्दै असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गर्ने बारेमा जानकारी गराएको हो। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको केन्द्रले पठाएको पत्रमा शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन भइसकेकाले असार 1 गतेदेखि नै पढाइ सुरु हुने भनिएको हो। विगतमा एसईई नतिजा प्रकाशन हुन 3 महिनासम्म लाग्थ्यो। यसपालि भने एक महिनामै नतिजा आइसकेको छ। यसअघि असारमा नतिजा प्रकाशन गरेर साउनपछि मात्रै कक्षा 11 को पढाइ सुरु हुने गरेकामा यस वर्ष भने एक महिना अघि नै पढाइ सुरु हुन लागेको हो। यसबीच यो वर्ष एसईई को ग्रेड वृद्धि परीक्षा पनि असार 1 गतेदेखि नै सुरु हुनेछ। करिब 5 वर्षदेखि सञ्चालन हुँदै आएको बुद्ध एयरको नेपालगञ्ज पोखरा सिधा उडान केही समयका लागि स्थगित भएको छ। भारतबाट आउने धार्मिक पर्यटकको संख्या न्यून भएको र इन्धन खर्च बढी भएका कारण पोखरा नेपालगञ्ज सिधा उडान एक महिनाका लागि स्थगन भएको बुद्ध एयर नेपालगञ्ज स्टेशनका प्रमुख विनित विक्रम शाहले जानकारी दिनुभयो। एक महिना लामो मलमास परेकाले भारतबाट आउने भारतीय पर्यटक नआएका कारण र इन्धन मूल्य पनि महँगो भएका कारण नेपालगञ्ज पोखरा उडान केही महिनाका लागि स्थगित भएको उहाँको भनाइ छ। पर्यटन प्रवर्धन र भारतीय यात्रुलाई सहजता हुने उद्देश्यले विक्रमसम्म 2078 साउन 17 गतेदेखि सातामा 3 दिन नेपालगञ्ज पोखरा उडान हुने गरेको थियो। सो उडान मंगलबारदेखि स्थगित भएको हो। नेपालगञ्ज पोखरा सिधा हवाई उडान स्थगित भएपछि पश्चिम नेपालका यात्रु, पर्यटन व्यवसायी र सर्वसाधारण निराश देखिएका छन्। नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालयले विभिन्न विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधि 2083 अनुसार प्राप्त आवेदनहरूको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले जारी गरेको सूचना अनुसार अनलाइन माध्यमबाट उपकुलपति पदका लागि कुल 218वटा आवेदन प्राप्त भएका छन्। प्राप्त आवेदनमध्ये सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा 50वटा आवेदन परेको छ। त्यसैगरी पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयमा समान 38-38वटा आवेदन प्राप्त भएका छन्। त्यसै सुदूरपश्चिम विश्वविद्यालयमा 19, मध्यपश्चिम विश्वविद्यालयमा 20, लुम्बिनी बौद्ध विश्वविद्यालयमा 11, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 15 तथा राजर्षि जनक विश्वविद्यालयमा 27 आवेदन परेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आवेदन प्रक्रिया सम्पन्न भएसँगै अब भने छनौट तथा सिफारिस प्रक्रियालाई अगाडि बढाइनेछ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नगर प्रहरीबाट दुर्व्यवहारमा परेकी डोकाका काफल बेच्दै हिँडेकी धमिला चौलागाईलाई नगर प्रमुख मोहन माया ढकालले क्षतिपूर्ति उपलब्ध गराउनु भएको छ। उहाँलाई आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख ढकालले 10,000 रुपैयाँ राहत र प्रोत्साहन रकम प्रदान गर्नुभयो। मंगलबार साँझ वीरेन्द्रनगर 6 स्थित सिटी बस पार्क क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्ने क्रममा नगर प्रहरीले चौलागाईको काफलको डालो जबरजस्ती घोप्टाइदिएका थिए। महिलाले आफ्नो सामान जोगाउन खोज्दा खोज्दै पनि दुईजना नगर प्रहरीले जबरजस्ती डालो पल्टाइदिएपछि काफल भुइँमा छरपष्ट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त घटनाको भिडियो सार्वजनिक भएपछि नगरपालिकाको चौतर्फी आलोचना भएको थियो। जनस्तरबाट चर्को विरोध भएपछि नगरपालिकाले एक विज्ञप्ति जारी गरी महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीलाई कारबाही र पीडित महिलालाई क्षतिपूर्ति दिने निर्णय गरेको थियो। निर्णय भएको केही समयपछि नै पीडित महिलालाई बोलाएर उनको क्षति भएको काफलको मूल्यसँगै थप रकम गरी 10,000 उपलब्ध गराएको नगर प्रमुख मोहन माया ढकालले जानकारी दिनुभयो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तासँग सर्वोच्च अदालतले 50 लाख धरौटी माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गुप्तालाई 50 लाख नगद धरौटी वा सो बराबरको बैंक ग्यारेन्टी वा जेठा जमानत लिएर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरेको हो। मंगलबार नै सो आदेश भएपछि धरौटी रकमबारे इजलासले निवेदक पक्षलाई जानकारी गराएको हो। पूर्व सामान्य प्रशासन मन्त्री गुप्तालाई 2082 पुस 17मा विशेष अदालतले थुनामा राख्न आदेश गरेको थियो। सो आदेश अनुसार उनी कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेका थिए। सर्वोच्चले पूर्व मन्त्री रञ्जिता श्रेष्ठको हकमा विशेष अदालतले 2082 फागुन 10मा गरेको आदेश सदर गरेको छ। सरकारले आफूहरू बस्दै आएको सुकुम्बासी बस्ती हटाएर किर्तिपुर स्थित एउटा होल्डिङ सेन्टरमा रहेकी हरिमाया जिम्बा सरकारले घोषणा गरेको राहत प्याकेज नलिने विचार गरेको बताउनु भएको छ। सरकारले उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासीलाई राहतको घोषणा गर्दै एकमुष्ट 25,000 र 3 महिनासम्म प्रति महिना 15,000को दरले खर्च दिने घोषणा गरेको थियो। होल्डिङ सेन्टरबाट व्यक्तिहरू कोठा भाडामा बस्न जाउन् र त्यो बीचमा उनीहरूको स्थायी बसोबासको प्रबन्ध गर्ने उद्देश्यले उक्त रकम घोषणा गरिएको अधिकारीहरूले बताएका छन्। तर यो आफूहरूलाई मान्य नहुने, प्रति परिवार एक रोजगारी हुनुपर्ने तथा काठमाडौँमा बासको व्यवस्था सरकारले सुनिश्चित गरेपछि मात्रै आफूहरू होल्डिङ सेन्टरबाट निस्किने कतिपय सुकुम्बासीहरूले बताएका छन्। झापाको चन्द्रगढी विमानस्थलको धावन मार्गबाट चिप्लिएर दुर्घटनामा परेको बुद्ध एयरको कल साइन 901 जहाजको अवशेष आगामी 10 दिनभित्र हटाइने भएको छ। 4 महिना अघि तीव्र गतिका कारण अवतरणका क्रममा उक्त दुर्घटना भएको थियो। गत पुस 18 गते राति काठमाडौँबाट आएको बुद्ध एयरको उक्त जहाज चन्द्रगढी विमानस्थलको पश्चिमी किनारको धावन मार्गबाट चिप्लिएर खोल्सीमा खसेको थियो। जहाजमा सवार चालक दलका सदस्यसहित 51 जना मध्ये 7 जना घाइते भएका थिए। दुर्घटनापछि जहाजको अवशेषलाई घटनास्थलमै त्रिपालले छोपेर राखिएको थियो। धावन मार्गकै छेउमा दुर्घटनाग्रस्त जहाज देखिँदा उडान भर्ने यात्रुहरूमा मनोवैज्ञानिक त्रास र असहजता बढेको भन्दै गुनासो आउने गरेको थियो। चन्द्रगढी विमानस्थल कार्यालयका प्रमुख किशोर कुमार खत्रीका अनुसार दुर्घटनाको प्राविधिक अनुसन्धान र बीमा कम्पनीको मूल्याङ्कन प्रक्रियाका कारण जहाजको अवशेष लामो समयसम्म घटनास्थलमै राख्नु परेको हो। विगत 3 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यातमा देखिएको अवरोध हटेको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय मातहत रहेको टी बोर्ड अफ इन्डियाले चियामा गर्दै आएको अनिवार्य परीक्षणको व्यवस्थालाई फिर्ता लिएपछि नेपाली चियाको निकासी पुनः सहज भएको हो। भारतीय टी बोर्डले राति आफ्नो निर्णयमा संशोधन गर्दै नयाँ सूचना जारी गरेर नेपाली चिया व्यवसायीहरूले राहत महसुस गरेका छन्। भारतीय खाद्य सुरक्षा र मानक प्राधिकरण, भन्सार विभाग र चिया बोर्डका अधिकारीहरूबीच भएको संयुक्त बैठकको निर्णय अनुसार जारी गरिएको यस नयाँ व्यवस्थासँगै भारततर्फ रोकिएको नेपाली चियाको निर्यात बुधबारदेखि पूर्ववत रूपमा सञ्चालन भएको छ। सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी बिक्री वितरण गर्ने तयारी थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगमको सूचना उल्लेख गर्दै सरकारको नीति अनुसार स्वदेशमै उत्पादित इथानोल खरिद गर्न लागेको जानकारी दिएको हो। यसका लागि निगमले खेर जाने कृषि तथा अन्य जैविक पदार्थ प्रयोग गरी इथानोल उत्पादन र आपूर्ति गर्ने इच्छुक स्वदेशी उत्पादकलाई आवेदन दिन आह्वान गरेको छ। निगमले इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थको विस्तृत सूची नै सार्वजनिक गरेको छ। यस अन्तर्गत चिनी उद्योगबाट प्राप्त हुने खुदो र नेपियर घाँसदेखि लेयर पराल, मकैको ढोड र गहुँको छ्वाली जस्ता कृषि अवशेषलाई समेत समावेश गरिएको छ। मदन भण्डारी राजमार्गको कालो पत्रे लगायतका काम 2 महिनादेखि ठप्प जस्तै भएको छ। पश्चिम एसियामा जारी युद्धका कारण पेट्रोलियम पदार्थ बिटुमिन अभाव र मूल्यवृद्धिका कारण देखाउँदै निर्माण व्यवसायीले ठूला उपकरण मार्फत गर्ने काम रोकेको हो। राजमार्ग अन्तर्गत रोल्पाको माडीचौरदेखि सल्यानको बक्चौर खण्ड कालोपत्रेका लागि तयारी अवस्थामा छ। बजारमा पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ र बिटुमिन पाउन छाडेपछि कालोपत्रे, सडक कटिङ, टेवा पर्खाल, रिटेनिङ वाल लगायतका काम रोकेर निर्माण कम्पनीले सानातिना पर्खाल लगाइरहेको मदन भण्डारी राजमार्ग सुर्खेतका इन्जिनियर भूपेन्द्र बडालले बताउनुभयो।
नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय इन्फ्लुएन्सर, ब्लगर र पोडकास्टरहरूलाई नेपालको परिचय भ्रमण गराउने भन्दै आवेदन आह्वान गरेको छ। राजदूतावासले 20 मेमा जारी गरेको सूचनामा 5 जना भारतीय डिजिटल सामग्री निर्माताहरू छनौट गरी नेपाल भ्रमण गराइने उल्लेख रहेको छ। यस भ्रमणको मुख्य उद्देश्य नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा, आध्यात्मिक स्थल र विविध पर्यटकीय सम्भावनाहरू भारतीय बजारमा डिजिटल माध्यमबाट प्रवर्धन गर्नु रहेको छ। भारतीय नागरिक वा भारतमा बसोबास गर्ने डिजिटल सामग्री निर्माताहरूले यस अवसरका लागि आवेदन दिन सक्नेछन्। युट्युब, इन्स्टाग्राम, फेसबुक, एक्स लगायत डिजिटल प्लेटफर्ममा सक्रिय उपस्थिति भएका र भ्रमण, संस्कृति, आध्यात्म, खाद्य, साहसिक र पर्यटन सम्बन्धी सामग्री बनाउनेहरू यस कार्यक्रमका लागि योग्य हुनेछन्। संघीय सरकारले चालु आर्थिक वर्ष 2082-83 मा पनि वित्तीय समानीकरण अनुदान कटौती गर्ने भएको छ। अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई पत्र लेखेर चालु आर्थिक वर्षको वित्तीय समानीकरण अनुदान कुल विनियोजनको 91.45% मा नबढ्ने गरी मात्र हस्तान्तरण गर्न निर्देशन दिएको हो। कार्यालयका अनुसार अर्थ मन्त्रालयले प्रदेश र पालिकालाई चौथो किस्ता हस्तान्तरण गर्दा चौथो किस्ताको 21.02% र कुल विनियोजनको 91.45%मा नबढ्ने गरी हस्तान्तरण गर्ने निर्णय गरेको हो। संघीय सरकारले आर्थिक वर्षको बीचमा विनियोजित अनुदान कटौती गर्दा त्यसले पालिका र प्रदेश सरकारको बजेट कार्यान्वयन प्रक्रियामै असर पुग्ने देखिन्छ। छिमेकी केही देशमा चार्टर उडान बाहेक पोखराबाट निमित्त अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। झण्डै 22 अर्ब रुपैयाँ ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानमा मात्रै सीमित छ। सन् 2023 को जनवरी 1 मा यस विमानस्थलको उद्घाटन भएको थियो। सन् 2025 मार्चमा निजी वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले पहिलो पटक पोखरा लासा नियमित व्यावसायिक उडान सुरु गरे पनि त्यो लामो समय भने टिक्न सकेन। गत मार्च 23बाट हिमालय एयरलाइन्सले पोखरा लासा उडान सेवा बन्द गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताउनु भएको छ। यात्रु संख्या न्यून भएको भन्दै हिमालय एयरलाइन्सले एक वर्षमै पोखरा लासा उडान सेवा बन्द गरेको छ। उहाँले भन्नुभयो, छिटपुट रूपमा चार्टर उडान बाहेक अहिले पोखराबाट नियमित रूपमा कुनै पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। पहिलो पटक पोखराबाट भारततर्फ मेडिकल चार्टर उडान भएको महाप्रबन्धक निरौलाले बताउनुभयो। मुक्तिनाथ दर्शन गरेर फर्किने क्रममा बिरामी परेका भारतको मध्य प्रदेश भोपालका शम्भु दयाल श्रीवास्तवलाई मेडिकल चार्टर उडान मार्फत भारत पठाएको उहाँको भनाइ छ। उहाँका अनुसार श्री एयरलाइन्सको जहाजले मंगलबार दिउँसो 3:09 भोपालका लागि उडान भरेको थियो। सिप्रदियन सहायता संस्थाले विपद पूर्व तयारी तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय सुनसरीलाई विभिन्न उद्धारका सामग्री हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी परिसरमा आयोजित एक कार्यक्रमका बीच संस्थाले rescue boat, life jacket, paddle helmet तथा पेट्रोलबाट चल्ने चेन स लगायतका विपद उद्धार सामग्री सुनसरी प्रहरीलाई हस्तान्तरण गरेको हो। संस्थाबाट प्राप्त सामग्री बाढी, डुबान, हावाहुरी तथा अन्य प्राकृतिक विपदका बेला उद्धार तथा खोज कार्यमा प्रयोग गरिने प्रहरीले जानकारी दिएको छ। अब विदेशको खबर। म्यानमारको सेनाले थाइल्याण्ड सीमामा रहेको महत्वपूर्ण व्यापारिक सहर माउटाउङ पुनः आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाले यसलाई सीमा व्यापार र यातायात विस्तारका लागि रणनीतिक उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। म्यानमारको दक्षिणी सीमामा पर्ने माउटाउङ अपेक्षाकृत सानो भए पनि व्यापारिक दृष्टिले भने महत्वपूर्ण केन्द्र मानिन्छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2023-24 मा उक्त नाकाबाट करिब 67 लाख मालवाहक आवागमन भएको थियो। सेनाका अनुसार हालैका महिनामा जातीय अल्पसंख्यक सशस्त्र समूह र प्रजातन्त्र समर्थक गोरिल्ला समूह विरुद्ध हासिल गरिएको सफलतामध्ये माओटाङ पुनः कब्जा पनि गरिएको हो। चीनले अमेरिकी विमान कम्पनी बोइङबाट 200 वटा विमान खरिद गर्ने सम्झौता भएको पुष्टि गरेको छ। गएको हप्ता बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्तापछि चीनले अमेरिकाबाट विमान किन्ने भनेको थियो। यस क्रममा चीनको वाणिज्य मन्त्रालयले यस सम्झौता अन्तर्गत अमेरिकाले विमानको इन्जिन पाटपूर्जा आपूर्तिको सुविधा गर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिका र चीन दुवै देश एक गएको वर्षको अक्टोबरमा रोक्न सहमत भएको व्यापार युद्धलाई कार्यान्वयन गर्न पनि सहमत भएका खबरमा उल्लेख छ। यसका साथै दुवै पक्षले कम्तीमा पनि 30 अर्ब अमेरिकी डलर बराबरका सामानहरूमा लाग्ने भन्सार शुल्क घटाउने प्रयास गर्नेछन्।
अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा अमेरिकाले स्कटल्यान्डलाई 6 विकेटले हराएको छ। स्कटल्यान्डले दिएको 170 रनको लक्ष्य अमेरिकाले 27 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। अमेरिकाका स्मित पटेल र सायन जहाङ्गीरले समान 37 रन बनाए। स्कटल्यान्डका ज्याक जार्भिस, ओलिभर डेभिडसन र माइकल लिस्कले समान 1-1 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्ड 43 ओभर 3 बलमा 169 रन बनाउँदा अल आउट भयो। स्कटल्यान्डका मार्क वार्डले 66 रन बनाए। अमेरिकाका रुसिल उगारकरले 4 विकेट लिएका छन्। आईसीसी एक दिवसीय वरीयतामा नेपाली खेलाडीहरूले उल्लेख्य सुधार गरेका छन्। घरेलु मैदानमा चलिरहेको लिग 2 श्रृङ्खलामा गरेको प्रदर्शनका आधारमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको पछिल्लो एक दिवसीय वरीयतामा नेपाली खेलाडीहरूले सुधार गरेका हुन्। एक दिवसीय ब्याटिङ वरीयतामा आसिफ शेख 7 स्थान सुधार गर्दै 87औं, कुशल भुर्तेल 17औं स्थानमा सुधार गर्दै 100औं स्थानमा आइपुगेका छन्। त्यसै एक दिवसीय बलिङ वरीयतामा सन्दीप लामिछाने 6 स्थान सुधार गर्दै 37औं स्थानमा र ललित राजवंशीले 16 स्थान सुधार गर्दै 54औं स्थानमा रहेका छन्। दिपेन्द्र सिंह ऐरी 3 स्थान सुधार गर्दै 79औं स्थानमा आइपुगेका छन्। त्यसै एक दिवसीय अलराउन्डर वरीयतामा दिपेन्द्र 3 स्थान सुधार गर्दै 25औं, सन्दीप 3 स्थान सुधार गर्दै 68औं, ललित राजवंशी 12 स्थानमा सुधार गर्दै 74औं, गुलसन झा 15 स्थान सुधार गर्दै 87औं स्थानमा पुगेका छन्। पाकिस्तानसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला घरेलु टोली बंगलादेशले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्टमा पाकिस्तानलाई 78 रनले हराउँदै बंगलादेशले इतिहास रचेको हो। बंगलादेशले पहिलो पटक घरेलु मैदानमा टेस्ट श्रृङ्खलामा पाकिस्तानलाई क्लिन स्वीप गरेको हो। बंगलादेशले दिएको 437 रनको लक्ष्य पछ्याएको पाकिस्तान दोस्रो पारीमा 5 दिनको पहिलो सत्रमा 358 रन मात्रै बनाउन सक्यो र अल आउट भयो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।